17,000 प्लस 2 को हत्यारा भन्नेहरू खुलेआम हिँडिरहेका छन्। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिँदा हामी प्रतिवाद गर्न समेत नसक्ने भएछौ। हिजो भए हामी सहन्थ्यौ त तिनलाई के गर्थ्यौ, हिजो भए भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आक्रोश। राष्ट्रिय शहीदको सूचीमा 3000 को नाम थप हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 240 वर्षमा अहिलेको जस्तो कहिल्यै राष्ट्रियता कमजोर भएको थिएन भन्दै प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाई। एउटी आमा आफ्नो सन्तान नेपाली नहोस् भनेर अमेरिका पुग्दैछिन्, रेखा थापाको उदाहरण दिँदै लिङ्देनको भनाई। दरबार हत्याकाण्ड बारे नेपालीको मनमा भ्रम फैलाइएको पूर्व राजा ज्ञानेन्द्र शाहको दावी। डीपीलाई लिएर भारत लागे रवि, सोडिम वाग्ले कार्यवाहक सभापति। वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली आज कुन अवस्थामा पुग्यो भन्दै कलाकार मनिषा कोइरालाको चिन्ता। ओली र गगनको अभियान जनता झुक्याउने खेल मात्रै भएको प्रभु शाहको भनाई। नेपाली कांग्रेसका महामन्त्री थापाको संवाद यात्रा सुरु। कोशीमा कांग्रेसले धोका दियो, गठबन्धन बारे गम्भीर समीक्षा गर्छौ भन्दै वर्षमान पुणको तर्क। एक साताभित्र विश्वासको मत लिने मध्य प्रदेशका मुख्यमन्त्री यादवको तयारी। पत्रकारिता सही मार्गमा हिँडे समाज र देशलाई सही दिशा निर्देश गर्ने उप प्रधानमन्त्री खड्काको भनाई। पत्रकार सेजुवालको फल्स फ्रन्ट पेज विमोचित। संघीयता सही ढंगले कार्यान्वयन गरेमा मुलुकको समृद्धि सम्भव भएको सभामुख देवराज घिमिरेको भनाई। राष्ट्रिय सभामा थोरै सिट दिएको भन्दै माधवले मागे थप मन्त्री। राष्ट्रिय सभाको निर्वाचनमा दलहरूको सिद्धान्तहीन राजनीति उदाङ्गिएको भीम रावलको टिप्पणी। बुबाको क्रियापुत्री बसिन नेत्री उषाकला राई। निगमको गाडीमा गियर चेन्ज भयो, अब स्पिडमा अगाडि बढ्ने नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। आजबाट धरहरा पार्किङ भवनको पहिलो तलामा निशुल्क पार्किङ गर्न पाइने। दाङमा घरको छतबाट खसेर किशोरीको मृत्यु। र अन्त्यमा काठमाडौँको खाजा घरमा जुवा तास खेलिरहेका 17 जना पक्राउ। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 14 गते आइतबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। हामीलाई 17,000 प्लस 2 को हत्यारा भन्नेहरू खुलेआम हिँडिरहेका छन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आक्रोशको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई 17,000 को हत्यारा भन्ने बेइमानी पूर्ण र झुट भाष्य बनाइएको भन्दै यसको सशक्त प्रतिवाद गर्न नसकेकोमा पार्टी पंक्तिको पनि आलोचना गर्नुभएको छ। शहीद प्रतिष्ठान नेपालको साधारण सभालाई शनिबार सम्बोधन गर्ने क्रममा माओवादी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले माओवादीलाई 17,000 को हत्यारा भन्नेहरूलाई नै तिमीहरू हत्यारा हौ भनेर प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले पार्टी केन्द्रीय समिति बैठकमा पनि अब यसबारे प्रस्ताव लैजाने बताउनु भएको छ। उहाँले चाँडै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित गरिने बताउनु भएको छ। उहाँले जनयुद्ध दिवसमा बिदा दिने निर्णय अदालतबाट खारेज भएको कुरा एकै पटक मिडियाबाट थाहा पाउनु परेको भन्दै सतर्कतापूर्वक अगाडि बढ्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थप राष्ट्रिय शहीदको लिस्टमा थप 3000 को नाम थप हुने बताउनु भएको छ। उहाँले छुट भएका 3000 को नाम थप्ने निर्णय मन्त्री परिषदले गरिसकेको र गृह मन्त्रालयबाट समेत प्रमाणित भइसकेको बताउनु भएको छ। राजपत्रमा प्रकाशनका लागि तयारी भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले प्रकाशित भइसकेपछि जनयुद्धमा मारिएका थप 3000 राष्ट्रिय शहीदको सूचीमा थपिने प्रक्रिया पूरा हुने बताउनु भएको छ। त्यस क्रममा प्रधानमन्त्री दाहालले सरकारले अझै पनि जनयुद्धका क्रममा बलिदान गर्नेहरूलाई शहीद बनाउने काममा छुटेका भए तत्काल सम्बोधन गर्न आश्वासन समेत दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले वर्तमान समयमा सबैभन्दा धेरै राष्ट्रियता कमजोर भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शनिबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मिश्रले यस्तो बताउनु भएको हो। उहाँले बीपी कोइरालाले आफू भारतमा निर्वासनमा भएका बेला राष्ट्रियता संकटमा परेको बेला राष्ट्रियता जोगाउन देश फर्किएको बताउनु भएको छ। अहिले कमजोर भएको राष्ट्रियतालाई सही ट्र्याकमा ल्याउन सकिएन भने पछिल्लो पुस्तालाई त्यसको ठूलो भारी बोकाउनु पर्ने अवस्था हुने उहाँले उल्लेख गर्नु भएको छ। मिश्रले नेपालको धर्म संस्कृतिमा अहिले जस्तो क्षयीकरण र आक्रमण कहिले नभएको बताउँदै नेपालको जात जाति भाषा भाषीका बीचमा अहिले वैमनस्यता कहिल्यै नफैलाइएको बताउनु भएको छ।
पहिलो सन्तान जन्माउन अमेरिका पुगेकी आफ्नै पार्टीकी नेता रेखा थापा प्रति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले व्यङ्ग्य र वास्तविकता मिश्रित कटाक्ष गर्नुभएको छ। राष्ट्रियता सम्बन्धी प्रवचन कार्यक्रममा उपस्थित हुनुभएका लिङ्गदेनले अहिलेको राजनीतिक व्यवस्थाले नेपाल बस्न लायक देश नरहेको नयाँ पुस्तामा गइरहेको बताउँदै रेखाको उदाहरण दिनुभएको छ। राप्रपा निकट प्राज्ञिक परिषदको कार्यक्रममा अध्यक्ष लिङ्गदेनले एकजना पूर्व गृहमन्त्रीले बुहारी लिएर अमेरिका गएको प्रसंग निकाल्दै नाति नेपालमा नजन्मियोस् भनेर उहाँले सुत्केरी गराउन बुहारी नेपालबाट अमेरिका लगेको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले गणतन्त्र पछिका 15 वर्षमा योजनाबद्ध रूपमा नेपालमा राष्ट्रियतालाई कमजोर बनाइएको दावी समेत गर्नुभएको छ। उहाँले अब देशलाई नयाँ बाटोमा लैजानुको विकल्प नभएको माओवादीदेखि राजासम्म सबै रहने व्यवस्था आवश्यक रहेको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा नेपालीको मन आफू र आफ्नो परिवारबारे भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको दावी गर्नुभएको छ। वीरगंजमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा शाहले आफू र आफ्नो परिवारलाई घातक प्रहार गरिएको दावी गर्नुभएको छ। शाहले राष्ट्र प्रेम र राष्ट्रहितको सदा सहायता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र त्यसको व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेर नै आकलन गरेको जिकिर गर्नुभएको छ। बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल भएको उहाँको भनाई रहेको छ। शाहले हाम्रो राज्य व्यवस्था, हाम्रो राजनीतिक, हाम्रो अर्थव्यवस्था र हाम्रो सामाजिक दुरवस्था सबैको राम्रो मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासमा बाटो लाग्नुपर्ने सुझाव दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारततर्फ लाग्नु भएको छ। पार्टीका उपसभापति डीपी अर्याललाई साथ लिएर उहाँ भारततर्फ प्रस्थान गर्नु भएको हो। भारतमा रहेको रासोपाका शुभेच्छुकहरूले आयोजित कार्यक्रममा सहभागी हुन उहाँ भारत जानु भएको हो। शनिबार दिल्ली र आइतबार हैदराबादमा आयोजित हुने कार्यक्रममा उहाँ सहभागी हुने कार्यक्रम रहेको छ। लामिछानेको अनुपस्थितिमा स्वर्णिम वाग्लेले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्ने जानकारी प्राप्त भएको छ। कलाकार मनिषा कोइरालाले नेपाल कमजोर भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रियताको सन्दर्भमा गणतन्त्रको 1.5 दशक विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अवसरको खोजीमा हजारौंको संख्यामा युवाहरू विदेश गइरहेको, नेपालको कलेजहरू रित्तिँदा आफ्नो मनमा चिसो पस्ने गरेको बताउनु भएको छ। उहाँले विदेशमा पढ्न गएका मान्छे फेरि फर्किन्छन् त भन्दै प्रश्न समेत गर्नुभएको छ। अचेत नेताहरूको शारीरिक हाउभाउ हेर्दा अलि संकुचित, अलि शिर झुकेको, मन झुकेको रहेको बताउँदै त्यसो हुनु भनेको नेपाली र नेपाल आमा झुकेको उल्लेख गर्नुभएको छ। उहाँले वीर गोर्खाली भनेर गर्व गर्ने नेपाली आज कुन अवस्थामा पुगेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक रूपले भरिपूर्ण रहेको नेपालमा नेपालीहरूबीच धेरै मतभेद रहेको र आउँदो पुस्तालाई कस्तो नेपाल दिन्छौ भन्दै प्रश्न समेत गर्नुभएको छ। राष्ट्र र राष्ट्रियता भन्दा ठूलो केही नहुने बताउँदै उहाँले आफू लामो समय भारतमा बसेको बताउँदै त्यहाँका जनतादेखि नेताहरूमा राष्ट्रियता प्रति एकताबद्ध रहेको उल्लेख गर्नुभएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले देशको भागडोर सम्हालेका नेकपा एमाले र नेपाली कांग्रेसले विभिन्न अभियानको नाममा जनता झुक्याउने काम गरेको टिप्पणी गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस महामन्त्री गगन थापाले जनतालाई गुमराहमा राख्ने संकल्प यात्रा, संवाद यात्रा, मेची महाकाली अभियान लगायतका विभिन्न नाम दिएर अभियान अगाडि बढाएको आरोप लगाउनु भएको छ। एमाले केही समय अघि झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा सञ्चालन गरेको थियो। त्यसै गरी हिजोबाट कांग्रेस महामन्त्री गगन थापाले सामुदायिक कांग्रेस संवाद यात्राको थालनी गर्नुभएको छ। उहाँले एमाले र कांग्रेस महामन्त्री शर्माको अभियानलाई जनता झुक्याउने खेलको रूपमा चित्रण गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मेची पुलबाट संवाद यात्रा सुरु गर्नुभएको छ। भद्रपुरमा रहेको मेची पुल नजिकै आयोजना गरेको यात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नागरिकमा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासा सुन्न संवाद यात्राको सुरु गरेको बताउनु भएको छ। नेपाली समाजलाई निराशाबाट बाहिर निकाल्ने प्रयास स्वरूप यात्रा सुरु गरेको भन्दै उहाँले यात्रा आफ्नो व्यक्तिगत नभएर पार्टीको समुदायसँग जोड्ने अभियान भएको बताउनु भएको छ। कांग्रेस प्रति नागरिकको गुनासो सुन्न र समुदायको समस्या बुझ्न यात्राको उद्देश्य रहेको उहाँको भनाई रहेको छ। कार्यक्रममा कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले यात्राले नागरिकको दुःख र मर्मलाई बुझ्नुका साथै आफूले गरेका कमी कमजोरी पत्ता लगाउन समेत मद्दत गर्ने बताउनु भएको छ। यात्राका क्रममा औपचारिक सभा नगरी भेटघाट गर्ने कार्यक्रम रहेको छ। कांग्रेस केन्द्रीय समितिले हिजैदेखि समुदायमा कांग्रेस अभियान पनि सुरु गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेसले धोका दिएको बताउनु भएको छ। गृह जिल्ला रोल्पामा माओवादी जनप्रतिनिधि र जिल्ला स्तरीय नेताहरूलाई प्रशिक्षण दिँदै उहाँले कोशीमा कांग्रेसले धोका दिएका कारण आफ्नो उम्मेद्वार पराजित भएको भन्दै अब कांग्रेससँग गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको छ। कांग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौं। कांग्रेससँगको गठबन्धनले राजनीतिक रूपमा हामीलाई घाटा न नाफा के छ? हामी हरेक चुनावमा इमान्दार बनेर कांग्रेसलाई मत दिइराख्ने अनि कांग्रेसले हाम्रो उम्मेद्वार हराइराख्ने कहिलेसम्म चल्छ, उहाँले प्रश्न गर्नुभएको छ। पुनले 2 वर्ष अघि पनि कोशीबाट राष्ट्रिय सभामा जसपा उम्मेद्वारलाई कांग्रेसले भोट नदिएर बेइमानी गरेको बताउनु भएको छ। उपमहासचिव पुनले कांग्रेसले आफूहरूको विश्वास गुमाएको बताउनु भएको छ। पुनले आफूभित्रको अराजकता र अराजनीतिक प्रवृत्तिको समीक्षा गर्न कांग्रेस नेतृत्वसँग माग गर्नुभएको छ। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले एक हप्ताभित्र विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री यादवले एक हप्ताभित्र विश्वासको मत लिने तयारी गरेको स्रोतले जानकारी दिएको छ। जनमत पार्टीले मध्य प्रदेश सरकारबाट समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिने तयारी गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सरकारमा रहेका कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिन लागेको मुख्यमन्त्री यादवको भनाई रहेको छ। 5 दिन अगाडि सरकारमा सहभागी जनमत पार्टीले सरकारबाट बाहिरिँदै मुख्यमन्त्री यादवलाई दिएको समर्थन फिर्ता लिएको थियो। माघ 9 गते जनमत पार्टी संसदीय दलका नेता महेश प्रसाद यादवले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई पत्र पठाउँदै सरकारबाट समर्थन फिर्ता लिएको जानकारी गराउनु भएको थियो। पत्रकार कलेन्द्र सेजुवालद्वारा लिखित फल्स फ्रन्ट पेज पुस्तक सार्वजनिक गरिएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पुस्तक विमोचन गर्दै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पत्रकारिता सही मार्गमा हिँडे मात्रै त्यसले समाज र समग्र देशलाई सही दिशा निर्देशन गर्ने बताउनु भएको छ। हरेक क्षेत्र जस्तै पत्रकारिता क्षेत्रमा पनि आफ्नै मूल्य, मान्यता, सिद्धान्त र आदर्श रहिआएका छन्, जसलाई सही रूपमा व्यवहारमा कार्यान्वयन गर्नुपर्दछ उहाँले भन्नुभयो। तर बेला बखत अपवादका रूपमा पत्रकारितामा केही कमजोरी र त्रुटिहरू देखिने गर्दछ, जो हामी सबैले देख्दै, भोग्दै र महसुस गर्दै आएका छौं। संचार क्षेत्रले सत्य, तथ्य, सन्तुलित र विश्वसनीय समाचार प्रदान गर्ने आफ्नै मूल धर्मबाट विचलित हुने गरेको उहाँको भनाइ रहेको छ। खड्काले कोभिड-19 को विश्वव्यापी महामारीपछि नेपाल संचार क्षेत्र पनि आर्थिक रूपमा निकै ठूलो संकटमा रहेकाले संकटबाट संचार क्षेत्रलाई कसरी माथि उठाउने भन्ने बारे सबैले सोच्नुपर्ने बेला आएको बताउनु भएको छ। लोकतन्त्रको सारथीको रूपमा रहेको संचार जगतलाई विशेष महत्व दिँदै सरकारले नीति, कार्यक्रम र योजना तय गर्ने उहाँले बताउनु भएको छ। पुस्तक 2072 सालमा कर्णाली प्रदेश सीमाङ्कनसँग जोडिएको आन्दोलन र पत्रकारितासँग सम्बन्धित छ। खड्काले 2072 साउन अन्तिम साता प्रदेशको सीमाङ्कन हुँदा प्रमुख राजनीतिक दलहरूबीच सुर्खेतलाई राजधानी बनाउने विषयमा कुनै विवाद नरहेको स्मरण गर्नुभएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेल, वरिष्ठ पत्रकार किशोर नेपाल, महासंघका पूर्व अध्यक्षहरू सुरेश आचार्य, धर्मेन्द्र झा र महेन्द्र विष्ट लगायतले पुस्तकका बारेमा धारणा राखेका थिए। संघीय संसदका सभामुख देवराज घिमिरेले संघीयतालाई सही ढंगबाट कार्यान्वयन गर्न सकेको खण्डमा मुलुकको समृद्धि सम्भव रहेको बताउनु भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिकाले आयोजना गरेको अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा योजनाको शुभारम्भ कार्यक्रममा सम्बोधन गर्दै सभामुख घिमिरेले संघीयता कार्यान्वयनको चरणमा तीनै तहका सरकार गम्भीर भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले नागरिकको हक अधिकार र सेवा प्रवाहका विषयमा सही ढंगबाट काम गर्न कुनै पनि कानूनले बाधा नपर्ने बताउनु भएको छ। सही नियतले प्रभावकारी योजना बनाएर कार्यान्वयनका लागि अघि बढ्न सके ऐन कानूनले काम गर्न नसक्ने उहाँको भनाइ रहेको छ। तिनै तहका सरकारले उचित योजना सहित नागरिकको पक्षमा काम गरेको खण्डमा समाजवाद निर्माणमा बलियो आधार तयार हुने सभामुख घिमिरेले बताउनु भएको छ। सभामुख घिमिरेका अनुसार सामाजिक सुरक्षा कोषका विषयमा श्रमिक र रोजगारदाता संस्थाहरू जानकारी गराएर आबद्ध गराउनुपर्छ। कोषमा हालसम्म 51 अर्ब 29 करोड़ रुपियाँ संकलन भएको उहाँको भनाइ रहेको छ। राज्यले कमजोर नागरिकहरूलाई आर्थिक सहायता दिन र सामाजिक सुरक्षा प्रदान गर्न उक्त योजना ल्याएको उहाँको भनाइ रहेको छ। कोषले श्रमिकहरूको जीवनलाई सार्थक बनाउन र आवश्यक सेवा सुविधा उपलब्ध गराउन फलदायी रहेको उहाँको भनाइ रहेको छ। पछिल्लो समय सत्ता गठबन्धनका ठूला राजनीतिक दलको व्यवहार र सरकारको कार्यशैलीप्रति माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी असन्तुष्ट छैन। खास गरी सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको व्यवहारप्रति आफै सत्ताको हिस्सेदार रहेको एकीकृत समाजवादी असन्तुष्ट बन्न नसकेको हो। सत्ता गठबन्धन बीच हुने भागबण्डामा ठूला राजनीतिक दलहरूले आफ्नो पार्टीलाई हेपेको 10 सिट त हो नि भनेर अवमूल्यन गर्ने गरेको लगायतका गुनासो एकीकृत समाजवादीका नेताहरूले गर्ने गरेका छन्। साथै जनसरोकारका सवालमा सरकारले ठोस कदम चालेर जनतालाई राहत दिने कार्यक्रममा तीव्रता दिन नसकेकोमा पनि एकीकृत समाजवादीले सरकार र गठबन्धनसँग चासो राख्दै आएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको अघिल्लो दिन माघ 10 गते बुधबार पनि अध्यक्ष माधव कुमार नेपाल यस्तै गुनासो बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डसँग अध्यक्ष नेपालले सरकारका काममा चुस्तता र दुरुस्तता आउन नसकेको भन्दै सरकारलाई थप प्रभावकारी बनाएर लैजान आग्रह गर्नुभएको थियो। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय सभाको निर्वाचनमा दलहरूको सिद्धान्तहीन राजनीतिक उदाङ्गिएको टिप्पणी गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले संवैधानिक दलगत प्रतिस्पर्धा विपरीत भएको यस निर्वाचनले राजनीतिक आन्दोलनको उद्देश्य पराजित भएको उल्लेख गर्दै जनताको अपेक्षामाथि आघात पुगेको बताउनु भएको छ। नेता रावलले गठबन्धनलाई अवसरवादको संज्ञा दिँदै यसले राजनीतिक दलहरूको सैद्धान्तिक औचित्य र संघीय प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको जनाउनु भएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा दलहरूको सिद्धान्तहीन राजनीतिक फेरि उदाङ्गिएको छ। सिद्धान्तहीन र गन्तव्यहीन अवसरवादी गठबन्धन संवैधानिक दलगत प्रतिस्पर्धाको परिकल्पना होइन, नेता रावलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यस्तै अवसरवादले राजनीतिक दलहरूको सैद्धान्तिक औचित्य र संघीय प्रणालीमाथि गम्भीर प्रश्न उठेको छ। राजनीतिक आन्दोलनको उद्देश्य पराजित भएको छ र जनताको अपेक्षामाथि आघात पुगेको उहाँले फेसबुक मार्फत लेख्नु भएको छ। नेकपा एमालेकी नेत्री एवं संविधान सभा सदस्य उषा कला राई आफ्नो बुबा इन्द्र राईको क्रियापुत्री बस्नु भएको छ। इन्द्र राईको माघ 11 गते 87 वर्षको उमेरमा निधन भएको थियो। निधनपछि दागबत्ती दिएर उषा कला घरमै क्रियापुत्री बस्नु भएको हो। उषा कला स्वर्गीय इन्द्र राईको एकमात्र सन्तान रहनु भएको छ। उषा कला 2075 सालमा आमा लक्ष्मी राईको निधन हुँदा पनि आमाको क्रियापुत्री बस्नु भएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताउनु भएको छ। शनिबार सिनामंगलमा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने बताउनु भएको छ। मन्त्री किराँतीले निगम अन्तर्राष्ट्रिय जनतामा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्नेमा जोड दिनु भएको छ। निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने भन्दै उहाँले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउने बताउनु भएको छ। निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको आँट, दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अगाडि बढाइएको सन्दर्भले बिस्तारै निगममाथि उठ्दै गएको अनुभूति भएको बताउनु भएको छ। उहाँले आजबाट निगमको गाडीमा गियर चेन्ज भएकाले स्पिडमा काम अगाडि बढ्ने बताउनु भएको छ। काठमाडौँ।
महानगरपालिकाले धरहरासँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा आजबाट निशुल्क पार्किङ सेवा दिने भएको छ। न्यू रोडको कालोपत्रे सडकमा पार्किङ निषेध गरेको महानगरले चालकहरूको सहायताका लागि त्यहाँ पार्किङ स्थल उपलब्ध गराउने भएको हो। महानगर प्रमुख बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले यसअघि काठमाडौँ टावरमा निशुल्क सेवा उपलब्ध गराएको महानगरले अब धरहरा क्षेत्रमा रहेको पार्किङ भवनमा सेवा उपलब्ध गराउन लागेको बताउनु भएको छ। पाण्डेका अनुसार 50,000 स्क्वायर फिट क्षेत्रमा निशुल्क पार्किङका लागि उपलब्ध हुनेछ। नयाँ सडक जाँदा बायाँपट्टि काठमाडौँ मलबाट खिचा पोखरीतर्फ लाग्ने सडकबाट पार्किङ गर्ने ठाउँ पुगिन्छ। गएको दशैंदेखि छठ पर्वसम्मको अवधिमा वडा कार्यालयले साझेदार र स्थानीय क्लबहरूसँगको सहकार्यमा निशुल्क पार्किङ सेवा दिएको थियो। संरचनागत रूपमा यो ठाउँ नेपालकै ठूलो पार्किङ संरचना हो। दाङको तुलसीपुरमा घरको छतबाट खसेर किशोरीको मृत्यु भएको छ। घरको छतबाट खसेर घाइते भएकी किशोरीको उपचारका लागि बाँकेतर्फ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 18 वर्षीय कमला केसीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक नवचन्द्र मल्लका अनुसार कमला आफ्नै एक तले घरको छतबाट खसेर सशक्त घाइते भएकी थिइन्। घाइते केसीको उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लगिएको थियो। तुलसीपुरमा उपचार सम्भव नभएपछि उनलाई बाँकेको कोहलपुर मेडिकल कलेजका लागि रिफर गरिएको हो, तर उनको बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरी निरीक्षक मल्लले घटनाबारे थप अनुसन्धान भइरहेको बताउनु भएको छ। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँमा 17 जना पक्राउ परेका छन्। गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँ स्थित सोलुखुम्बु काकु गाउँपालिका 5 घर भएकी 29 वर्षीय अनु तामाङको सोलुखुम्बु खाजा घरमा जुवातास खेलिरहेको अवस्थामा तामाङ समेत 17 जनालाई शुक्रबार दिउँसो पक्राउ गरेको हो। प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 58,950 रुपियाँ र एक बुक तास सहित पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।